आज चिया श्रमिक वर्षभरि काम गर्छन्, कहीँ पनि कसैले केही गर्दैनन्, बोल्दैनन् विभिन्न समस्याहरूमा। तर वर्षै पछि यो जुन अवस्था छ, दसैँको बेलामा एउटा सपना देखेको हुन्छ कमाने आमाले कि मेरो नानीलाई लुगा किनिदिन्छु, मेरो नानीलाई यो गर्छु, दसैँ खर्च यसरी टार्छु। त्यति बेला चाहिँ रुँदै कराउँदै यसरी प्रत्येक वर्ष लडाइँ लड्नुपर्ने, यो चाहिँ यो पालि गएर फेरि 20%मा ल्यायौँ भने अर्को पालि फेरि आन्दोलन गर्नु पर्दैन। र यो स्थिति चाहिँ एकदमै सोची सम्झी चालमा बङ्गाल सरकारले जन्माएको स्थिति हो। 20% मेरो पालीमा दिन्थ्यो, अहिले 16मा आयो भन्छन्। 16मा आउँदा 4% चाहिँ मिलेर बाँडौँ भन्छन्। आज 16मा आउँदा त्यसो भने भोलि 10मा आउँछ, 10% हामी दिउँ, 10% उनीहरूले दिन्छन्। 5मा आउँछ, 15% हामी दिउँ, 5% मालिकले दिन्छ भन्छन्। त्यहाँबाट 0 हुँदाखेरि चाहिँ 20% पोलिटिकल पार्टीले बाँड्ने बोनस। यो सिस्टम हो। यो मालिकलाई जोगाउने हाम्रो के ऋण खाएको छौँ मालिकको हामीले, अनि नोक्सान हुँदैछ भने मालिकले बगान कसरी चलाउँदैछ? मैले त्यति बेला पनि भनेको थिएँ, जति बेला हाम्रो पार्टी स्वयंले पनि अनित थापासँग मिलेर त्यो उठाएको पैसा बाँडे नि, एकपल्ट बाँडे होइन यही कुरामा, मैले त्यति बेलै भनेको थिएँ, अहिले पो पैसा छ र दिन्छौ त, त्यो के को लागि उठाएको थियो, त्यो रिलिफ फन्ड उठाएको पैसा बाँडे। मैले त्यति बेलै भनेको थिएँ, अहिले पो तिम्रोमा रिलिफ फन्ड दिन्छ र दिन्छौ, तिमीले मालिकलाई चाप दिँदैनौ, अर्को पालि त तिम्रोमा रिलिफ फन्ड हुँदैन त, त्यति बेला फेरि मालिकले के अरे यसरी बोनस नदिँदा के दिन्छौ? खोइ तपाईँको अधिकार प्रयोग गरेको। अनि आज तपाईँले यो उसको मिटिङमा बस्दिनँ भन्दा के फाइदा हुन्छ? बस्दिनँ होइन, चिया बगान जिटिए भित्र छ, जिटिएले तक्निकी रूपमा अगाडि बढ्नुहोस्। त्यो तक्निकी रूप के हो म अहिले भन्दिनँ, यदि तपाईँले मेरोबाट जान्न चाहनुहुन्छ भने राम्रो कामको लागि म सहयोग गर्छु, मलाई बोलाएर सोध्नुहोस्। गल्ती कसको त्यसो भए? नेताहरूको, ट्रेड युनियनको, यहाँको पोलिटिकल लिडर्सको हो किन भन्नुहोस् है। म चाहन्छु श्रमिकको दीर्घकालीन समस्याको समाधान, यो प्रत्येक वर्ष यस्तो गर्नु नपरोस्।
के लाग्छ भने तपाईँ एउटा विधायक भएको नातामा तपाईँ भित्र बैठकमा बस्न नपाए तापनि एउटा श्रमिकको अगाडि हजुर खडा भएर श्रमिकलाई यसो तपाईँले एउटा दायित्व, तपाईँको दायित्व बन्छ नि त श्रमिकको अगाडि तपाईँ।
जिम्मेवारी। अच्छा, म दायित्वकै कुरा गर्छु नि त ल।
हजुर।
अब तपाईँले सोध्नुभयो, मलाई अलिकति समय दिनुहोस् है ल, यो प्रश्नको जवाब नि। म कति उत्तरदायित्व वहन गर्छु या मेरो जिम्मेवारी मैले कति वहन गरिरहेको छु छुइनँ श्रमिकमाथि, त्यो चर्चा गरौँ न। र सांसद त टी बोर्डको सदस्य पनि हुन्, र टी बोर्डले यो किसिमको पत्राचार मलाई गर्यो, टी बोर्डले श्रमिकको स्थितिबाट, श्रमिकको दुरावस्थाबाट हात झिक्यो भनेर मैले सबैलाई बताउँदा टी बोर्डको सदस्य भएको सांसदलाई कसैले पनि एकै शब्द पनि प्रश्न गर्ने जमर्को गरेनन्। न श्रमिकले गरे, न तपाईँको ट्रेड युनियनले गरे, न त तपाईँको पहाडका राजनीतिक दलले नै गरे, होइन? अब टी बोर्ड गठन भएकै त टी एक्ट अन्तर्गत हो। अन्त श्रमिकको समस्यामा त उनीहरूले केन्द्रले हस्तक्षेप गर्ने त एक्टमा लेखेको छ, मैले अघि तपाईँलाई सेक्सन पनि भने होइन। त्यति बेला मैले भने यदि त्यसो हो भने यो टी बोर्डमा ताला लगाइदेऊ अफिसमा पनि भनेकै मैले। तर आजसम्म पहाडमा कुनै पनि ट्रेड युनियनले, कुनै पनि श्रमिकले, कुनै पनि राजनीतिक दलले लिमिटेसन एक्टलाई लिएर चाहिँ जमिन किन मागेका छैनन्? मैले यति भन्दा पनि किन मालिक वर्गलाई बचाउँदैछन्? ट्रेड युनियनले किन मालिक बचाउँदैछ? राजनीतिक दलले किन मालिक बचाउँदैछ? लिमिटेसन एक्टमा मालिकलाई नोक्सान छ, श्रमिकलाई नाफा छ। नाफा त भन्दिनँ, अधिकार पाउँछ श्रमिकले, आफ्नो पूर्ण अधिकार पाउँछ, होइन? त्यति बेला पनि म एक्लै भएँ, अनि श्रेय पनि अरूले लगे। मलाई श्रेयको लागि मैले राजनीति गरेको बोलेको होइन, म अहिलेसम्म मौन थिएँ, तपाईँले सोद्धा मात्रै भन्दैछु, म क्रोनोलोजी अनुसार भन्दैछु। यदि बीजेपी सरकारले 350 रुपियाँ बनाएको थियो भने त आसाममा त बीजेपी सरकारै थियो त, 350 किन पाएन? यहाँ किन झुटो बोलिँदैछ? श्रमिकहरू जाग्नुपर्छ, झुटो बोल्नेलाई सोध्नुपर्छ भनेर मैले फेरि आवाज उठाएँ। तपाईँले त्यति बेलाको मेरो सोसियल मिडियाको रेकर्ड हेर्नुहोस् है। यदि भारत सरकारले 350 बनाएको थियो भने त सांसदले भनेको हो 350 बनाएको, आसामकोले किन पाएन? अहिलेसम्म पाएको छैन। त्यहाँ त बीजेपीकै सरकार छ त। यहाँ चाहिँ राज्यलाई दोष दिएर राज्यले गर्नु मानेको छैन भनेर आफ्नो रोटी सेक्नु त हुँदैन। त्यसले गर्दा पार्टीलाई लिएर होइन, श्रमिकको हितमा म मेरै पार्टीको विरुद्धमा पनि उभिन सक्छु यदि ढाँट्दैछ भने। सत्य कुरा बोलौँ र असत्यको विरोध गरौँ भनेर मैले त्यति बेला पनि एउटा आवाज उठाएँ। त्यो आवाजको कसैले सुनवाई गरेन, पहाडले सुनवाई गरेन। अब म श्रमिक पनि भन्दिनँ, ट्रेड युनियन पनि भन्दिनँ, नेता पनि भन्दिनँ, पहाडले सुनवाई गरेन भन्छु। हेर्नुहोस् है, अब
योबाट के बुझ्यो भने तपाईँ जुन श्रमिकको हितमा, चियाबारीको हितमा तपाईँले काम गरिसक्नु भएको भन्ने तपाईँले भन्नुहुँदैछ र तपाईँको भनाइबाट के बुझ्यो भने श्रमिकहरू के आफ्नो जुन भोगाई छ, श्रमिकले जुन दुःख भोगिरहेका छन् अहिले यस्तो बोनसको विभिन्न चियाबारीको समस्याहरू भोगिरहेका छन्, त्यसलाई लिएर के श्रमिकहरू सिरियस छैन भन्नु खोज्नु?
श्रमिक सिरियस छैन, श्रमिकले सही नेतृत्व र गलत नेतृत्व चिन्न सकिरहेका छैनन्। त आजसम्म कुन चाहिँ ट्रेड युनियनले आएर बजगाईज्यू तपाईँको यो मुद्दामा हाम्रो सहमति छ भने एकजना एउटा नेताले आएर मलाई भन्नु त यस मैले बजगाईलाई भेटेर सहमति जनाएँ भनेर। पार्टीदेखि माथि उठेर काम गरौँ न, होला म बीजेपीको, होला तपाईँहरू अरू अरू पार्टीको, तर श्रमिकको हितमा हामी एक भएर काम गर्न सक्दैनथ्यौँ। मैले 294 जना विधायक भएको विधानसभामा भनेको छु, तपाईँहरूले बन्द बगानमा 1500 फौलाइदिनुहुन्छ, 1500 रुपियाँले कुनै एकजना विधायकले घर चलाएर एक महिना देखाऊ, यदि चलाउन सक्दैनौ भने न्यूनतम 7000 फौलाई बनाऊ भनेको छु मैले। जब समस्या पर्छ बजगाई आएन, खोइ खरसाङको एमएलए।
पहाडमा यस्तो पनि छ कि बीपी बजगाई मौकावादी राजनेता हो भन्ने आरोपहरू पनि छ तपाईँमाथि है, मौका खोज्छ बीपी बजगाईले भन्ने। वर्षै पछि कहिलेसम्म चिया श्रमिकहरूले बोनसको निम्ति चिच्याइ बस्नुपर्ने, आखिर कहिलेसम्म यसको गरिबस्नुपर्ने माग, कहिले अनि कसले गर्ला त यसको समाधान? यही पहाडका चिया श्रमिकहरूको यही बोनस विषय लिएर हामी आज कुराकानी गर्न उपस्थित भएका छौँ। यहाँ हाम्रो तपाईँले फ्रेममा देखिसक्नु भएको छ खरसाङका भाजपा विधायक बीपी बजगाईज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँ कि विगत धेरै दिनदेखि श्रमिकहरूले पूजा बोनसको निम्ति अहिले घडी पनि सिलगढीको श्रमिक भवनमा आन्दोलन गरिरहेका छन्। यसका साथै विभिन्न चिया कमानहरूमा गेट मिटिङहरू पनि भइरहेको छ, जसको फलस्वरूप प्रथमपल्ट श्रमिक भवनमा 20 सेप्टेम्बरमा एउटा त्रिपक्षीय वार्ता भएको थियो, जसमा पहाडका पञ्जीकृत लगभग 9वटा पञ्जीकृत ट्रेड युनियनहरू छन् भने ती ट्रेड युनियनहरू मध्ये एउटा ट्रेड युनियन एचपिइयुलाई त्यसमा बैठकमा बोलाएन भन्ने कुरा पनि अघि आइरहेको छ। त्यसपछि भने श्रमिक भवनमा एचपियुको ब्यानरमा पनि एकदमै 20 तारिकको दिन झमेलाहरू पनि सृजना भएको, तनावहरू पनि हामीले देख्यौँ। र 20 तारिक जुन बैठक भयो त्यो बैठकमा सरकार पक्ष, मालिक पक्ष र पहाडका पञ्जीकृत 8वटा ट्रेड युनियनहरूलाई लिएर भएको थियो। त्यस बैठकमा 9.5% मा मालिक पक्ष राजी भएका थिए भने तर ट्रेड युनियनहरू नमानेपछि, ट्रेड युनियनहरू अडिग 20%मा नै अडिग रहेपछि पनि त्यस बैठकलाई स्थगित गरेर 24 सेप्टेम्बर 2024 को दिन फेरि त्यसको सेकेन्ड राउन्ड बैठक भयो। त्यस बैठकमा भने ती 8वटा ट्रेड युनियन, सरकार पक्ष अनि मालिक पक्षसँग बैठक भएको थियो। त्यस बैठकमा भने मालिक पक्ष 12% सम्म पुगेको बताइएको छ। र भोलि फेरि त्यसपछि भने भोलि फेरि बैठक जुन ट्रेड युनियनहरू छ, ट्रेड युनियनहरूको अडिग रहनुका साथै श्रमिक वर्गहरूको 20% मागको अडिगताले गर्दा भोलि फेरि बैठक हुने भएको छ। अब यो जिज्ञासाको विषय बनेको छ कि आखिर श्रमिकहरूले यसपटकको पूजा बोनस कति प्रतिशत पाउने हो। र तपाईँहरूलाई यो पनि जानकारी गराइदिउँ कि खरसाङका विधायक हामीसँग अहिले घडी हुनुहुन्छ। खरसाङ जहाँ दार्जिलिङको चियाको 70% चियाबारी भएको ठाउँ हो, जहाँका विधायक यहाँ उपस्थित हुनुहुन्छ। सर, तपाईँलाई सर्वप्रथम यो प्रश्न गर्न चाहे कि तपाईँ 70% चिया बगान भएको क्षेत्रको एउटा विधायक हुनुहुन्छ। श्रमिकहरूले विगत दिनदेखि बोनसको निम्ति है धेरै मात्रामा आन्दोलनहरू गरिरहेका छन्। तपाईँलाई श्रमिकहरूको भोटले नै तपाईँ आज जुन पदमा हुनुहुन्छ त्यो श्रमिकहरूको भोटले नै गर्दा हो। त्यो कुरा तपाईँलाई पनि थाहा छ। आजको दिनमा श्रमिकले चाह्यो भने यो पदबाट हटाउनु पनि सक्छ, यो पदमा अझ यस पददेखि माथि पदमा पनि पुर्याउन सक्छ। तर तपाईँलाई त्यहाँ हामीले त्यो 70% चिया बगान भएको एमएलएलाई हामीले त्यहाँनिर नदेख्नु, विधायकलाई त्यहाँनिर नदेख्नु के श्रमिकहरूको दुर्भाग्य मान्न सक्छौँ?
मलाई लाग्दै थियो तपाईँको प्रश्न झन्डै यस्तै हुन्छ कि भन्ने, एउटा अपेक्षित प्रश्न थियो। केही नेताहरूको बयान पनि मैले यही प्रकारको अगावै सुनिसकेँ मिडियामा। पहिलो कुरो त म त्यहाँ किन गएको छुइनँ भन्ने हो। अनि श्रमिकको भोटले नै भोलि मलाई माथि पनि पुर्याउन सक्छ, झार्न पनि सक्छ। 70% श्रमिक भएको क्षेत्र। म जुन राजनीति गरिरहेको छु, म माथि चढ्न या तल झर्नको निम्ति राजनीति गरिरहेको छुइनँ। मैले पहाडको विभिन्न समस्याहरूको दीर्घकालीन समाधानको निम्ति राजनीति गर्दैछु। र अहिले यो जुन बोनसलाई लिएर राजनीति भइरहेको छ, यसलाई म राजनीति नै भन्छु। यो चाहिँ अल्पकालीन समाधानको दिशामा भएको एउटा कुरा हो। आज म जाउँला, कराउँला, कति केमा तय हुन्छ हुँदैन। पहिलो कुरो त मलाई त्यहाँभित्र पस्ने अनुमति हुँदैन, किनभने म ट्रेड युनियन होइन। र अहिले एउटा यस्तो व्यवस्था बनाइएको छ कि ट्रेड युनियनलाई मात्रै मान्यता दिइने भन्ने।
हजुर हजुर,
अनि म भारतीय जनता पार्टीको विधायक भएको नाताले पञ्जीकृतलाई, अनि म भारतीय जनता पार्टीको विधायक भएको नाताले तपाईँलाई बताउन चाहन्छु, भारतीय जनता पार्टीको चिया श्रमिकलाई हेर्ने ट्रेड युनियन नै छैन।
त्यो पनि पञ्जीकृतलाई मात्रै। हजुर हजुर,
म केलाई बोकेर जानु, कुन कुरालाई रिप्रेजेन्ट गरेर म जानु, कि त्यहाँ अनुहार देखाउने राजनीति मात्रै गर्न जानु, बाहिर पब्लिकसँग बसेर? यदि म बाहिर गएर धरनामा पब्लिकसँग बस्दा, जनतासँग श्रमिकसँग बस्दा समस्याको समाधान हुने भए त म बस्न तयार छु। तर त्यहाँनिर त पहल गर्न पाउनु पऱ्यो नि त, पहल गर्ने ठाउँ त त्यो होइन। होइन होइन, भनिसक्न दिनुहोस् है मलाई एकछिन सोधिसकेपछि है।
तर पनि एउटा हजुर
दोस्रो कुरो, म पार्टीभन्दा धेरै माथि उठेर काम गर्ने मान्छे हो। तपाईँलाई बताइदिउँ, जुन संस्थालाई त्यहाँ पस्न दिइरहेको छैन उनीहरूको त ट्रेड युनियन छ, त्यो त हाम्रो पार्टीको ट्रेड युनियन हो नि त, होइन? त हाम्रो पार्टी, म भारतीय जनता पार्टीको मान्छे, म विधायक भइकन यता हाम्रो पार्टी जब गठन भएर चाहिँ तपाईँको ट्रेड युनियन बनाउने भए उहाँहरूले, त्यति बेला दार्जिलिङमा मतलब एउटा ट्रेड युनियन बन्नको लागि एउटा विधायकको हस्ताक्षर चाहिन्थ्यो। उहाँहरूको त विधायक थिएन। उहाँहरू मेरोमा आउँदाखेरि जनताको हितमा, श्रमिकको हितमा म राजनीतिबाट माथि उठेर हाम्रो पार्टीको ट्रेड युनियन रेजिस्ट्रेसनको लागि हस्ताक्षर गर्ने विधायक हो म, पार्टीदेखि धेरै माथि उठेर श्रमिकको हितमा। त मूल कुरा अहिले तपाईँले भन्दै हुनुहुन्छ तपाईँ किन जानु भएन? यो जुन समस्याको समाधान छ, पहिला विनय तामाङ एकपल्ट भोकहडताल बसेको तपाईँलाई थाहा छ होइन, यही पर्सेन्टेजकै लागि।
हजुर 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 हजुर, बोनसको लागि।
मैले त्यति बेला पनि भनेको थिएँ कि यति पर्सेन्टमा राजी भएको छ, यति पर्सेन्ट दिन्छ, त्यति बेलै भनेको थिएँ, यो सबै सेटिङ हो भनेर। आज चिया श्रमिक वर्षभरि काम गर्छन्, कहीँ पनि कसैले केही गर्दैनन्, बोल्दैनन् विभिन्न समस्याहरूमा। तर वर्षै पछि यो जुन अवस्था छ, दसैँको बेलामा एउटा सपना देखेको हुन्छ कमाने आमाले कि मेरो नानीलाई लुगा किनिदिन्छु, मेरो नानीलाई यो गर्छु, दसैँ खर्च यसरी टार्छु। त्यति बेला चाहिँ रुँदै कराउँदै यसरी प्रत्येक वर्ष लडाइँ लड्नुपर्ने, यो चाहिँ यो पालि गएर फेरि 20%मा ल्यायौँ भने अर्को पालि फेरि आन्दोलन गर्नु पर्दैन। मैले त्यति बेला पनि भनेको थिएँ, जति बेला हाम्रो पार्टी स्वयंले पनि अनित थापासँग मिलेर त्यो उठाएको पैसा बाँडे नि, एकपल्ट बाँडे होइन यही कुरामा, मैले त्यति बेलै भनेको थिएँ अहिले पो पैसा छ र दिन्छौ त, त्यो के को लागि उठाएको थियो, त्यो रिलिफ फन्ड उठाएको पैसा बाँडे।
हजुर हजुर, रिलिफ फन्ड।
मैले त्यति बेलै भनेको थिएँ अहिले पो तिम्रोमा रिलिफ फन्ड दिन्छ र दिन्छौ, तिमीले मालिकलाई चाप दिँदैनौ, अर्को पालि त तिम्रोमा रिलिफ फन्ड हुँदैन त, त्यति बेला फेरि मालिकले के अरे यसरी बोनस नदिँदा के दिन्छौ? सोध्नु, तपाईँले मेरो भिडियो कोट्याएर हेर्नुहोस्। आज हो त्यस्तो अल्पकालीन समाधानहरू गर्दै आउँदा, यो क्षणिक समाधानहरू गर्दै आउँदा दीर्घकालीन समाधान नभएको हो। गल्ती कसको त्यसो भए? नेताहरूको, ट्रेड युनियनको, यहाँको पोलिटिकल लिडर्सको हो कि भन्नुहोस् है। म चाहन्छु श्रमिकको दीर्घकालीन समस्याको समाधान। यो प्रत्येक वर्ष यस्तो गर्नु नपरोस्, घरको लागि रुनु नपरोस्, जमिनको लागि रुनु नपरोस्, यो अब के अरे उनीहरूको त्यो दैनिक रोज बढाउनको लागि आन्दोलन गर्न नपरोस्, बोनसको लागि आन्दोलन गर्न नपरोस्, सबै एउटा सुव्यवस्थित तरिकाले होस्। त्यस्तो एउटा नियम, त्यस्तो एउटा विधान बनाउने पक्षमा म काम गर्ने हो।
हजुर, कसरी चाहिँ यो जुन वर्षै पछि बोनसको माग गर्नुपर्छ चिया श्रमिकहरूले है, कतिजना चिया बगानका श्रमिकहरू यस्ता छन् कि जसले चियाको पत्ती टिपेर नै आफ्नो घर गुजारा गरिरहेका छन्, पेट पालिरहेका छन्, नानीहरूलाई पढाइरहेका छन्। र यो अहिले घडी भने अब यो दसैँ तिहार नेपालीको एउटा महान चाड हो, वर्षमा एकखेप आउने चाड यो है, महान चाड, यसलाई पनि एउटा खुसीको साथ श्रमिकहरूले मनाउन नपाउने स्थिति देखिएको छ। श्रमिकहरूमा धेरै त्रासको माहौल छाइरहेको हामीले अनुभूत गरिरहेका छौँ, किनभने हामी सधैँ श्रमिक भवन जाने गर्दछौँ, त्यहाँ हामीले देख्दछौँ, श्रमिकहरूको दुखेसो सुन्दछौँ। के लाग्छ भने तपाईँ एउटा विधायक भएको नातामा तपाईँ भित्र बैठकमा बस्न नपाए तापनि एउटा श्रमिकको अगाडि हजुर खडा भएर श्रमिकलाई यसो तपाईँले एउटा दायित्व, तपाईँको दायित्व बन्छ नि त श्रमिकको अगाडि तपाईँ।
जिम्मेवारी। अच्छा, म दायित्वकै कुरा गर्छु नि त ल।
हजुर हजुर
अब तपाईँले सोध्नुभयो, मलाई अलिकति समय दिनुहोस् है ल, यो प्रश्नको जवाब नि। जब तपाईँले चिया र यो बोनसको लागि म भेट्न चाहन्छु भन्नुभयो, त्यति बेलै मैले सोचेँ होइन आज मैले विस्तारमै केही भन्नुपर्छ भनेर म तयारीसँग बसेँ।
हजुर।
अनि यो तयारी मैले आफूलाई जोगाउने तयारी होइन, यो यथार्थ हो। म कति उत्तरदायित्व वहन गर्छु या मेरो जिम्मेवारी मैले कति वहन गरिरहेको छु छुइनँ श्रमिकमाथि, त्यो चर्चा गरौँ न।
भनेपछि तपाईँले भन्नुहुँदै थियो अघि जुन चिया श्रमिकहरूको पर्मानेन्ट सल्युसनको कुरा गरिरहनु भएको, त्यसबारे जानकारी गराउनुहुन्छ।
ज्यू ज्यू, म धेरै कुरामाथि सुन्नुहोस्।
हजुर हजुर हजुर
म विधायक बनेको 2021मा, विधायक बनेपछि 27 अगस्त 2021मा क्रोनोलोजी भन्दैछु है म, चिया श्रमिकको दसैँ बोनस सम्बन्धमा पहाड तराई अनि डुवर्समा देखिने वर्षेनी राजनीतिक ड्रामा फेरि फेरि नदेखियोस् अनि यस समस्यालाई सधैँको निम्ति समाधान गरियोस् भनेर श्रमिकको हितमा मैले राज्य मन्त्रीलाई, श्रम मन्त्रालयमा, श्रम विभागमा श्रम मन्त्रीलाई एउटा पत्राचार गरेँ।
हजुर हजुर
म जति पनि डेट भन्दैछु र जुन जुन कुरा भन्दैछु सबै तपाईँले मेरो सोसियल मिडियामा हेऱ्यो भने ठ्याक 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 पाउनुहुन्छ, त्यो क्रोनोलोजी अनुसार नै पाउनुहुन्छ।
हजुर
त्यहाँबाट 30 सेप्टेम्बर 2022मा मैले टी बोर्डलाई Darjeeling organic tea estate private limited अधीनस्थ 10वटा चिया बगानमा चलिरहेको कुव्यवस्थापन, ज्याला अनि अन्य बक्यौता भुक्तानी बन्द गरेर बगान प्रबन्धक भागेको र यो बगानहरूमा आर्थिक अपराध भएको जानकारी दिँदै श्रमिकहरूलाई दीर्घलम्बित अन्यायबाट बचाउनुको निम्ति the Tea act 1953 को सेक्सन 16D अन्तर्गत चिया उपक्रममाथि नियन्त्रण ग्रहण गर्न केन्द्र सरकारको क्षमता प्रयोग गर्ने आग्रह गरेँ। मैले टी बोर्डलाई चिठी लेखेँ मैले। यो पनि मैले बाहिर ल्याएँ र त्यति बेला मैले स्पष्ट शब्दमा भन्नु हो भने यो कुव्यवस्थापनको शिकार बनेको 10वटा बगानलाई केन्द्रको अधीनमा लिने आग्रह गरेँ मैले। 10वटा बगानको लागि बोलेँ मैले।
हजुर
र यो कार्य गर्दा मलाई श्रमिकको सहयोगको खाँचो थियो, किन 10वटा बगानमाथि बोल्दै 10वटा बगानको श्रमिकको सहयोग बेगर त म गर्न सक्दिनँ। यो एक्लो बृहस्पति झुट्टा भन्छ, पछाडि भिड छैन भने सत्ताले पत्याउँदैन। अनि मैले श्रमिकको सहयोग माग्नको लागि त्यति बेला केही बगानहरू घुमेँ, तपाईँहरूले देख्नुहुन्छ। त्यति बेला म अम्बोटे गएँ, रङमुख गएँ, मुन्डा गएँ, पान्दाम गएँ, बगानहरूमा घुमेँ। म अहिले दोष कसैलाई दिइरहेको छुइनँ है, म डेट मात्रै भन्दैछु। त्यो पछाडि 18 अगस्त 2022मा पुटुङ बगानमा श्रमिकले भोग्दै गरेको समस्याहरू एकदम ठिटलाग्दो समस्या थियो क्या, त्यसको विरुद्ध र पर्दाभित्र लुकेको मालिकको दुर्नीति विरुद्ध पर्दाफास गर्दै मैले पुटुङ बगानको आधिकारिक कार्यालयमा गएर त्यहाँको अधिकारीहरूलाई सवाल जवाब गरेँ। र यसपछि जुन कुरा मैले थाहा पाएँ, मैले सोसियल मिडियामा यो एउटा बगानको समस्या होइन, हामी यो बगानको समस्यामा हामीलाई परेको छैन बोल्दिनँ भनेर पल्लो बगान चुप्पो लाग्ने होइन, सबै श्रमिकहरू चाहिँ कमसेकम शोषणको विरुद्धमा एक हुन भनेर आग्रह गरेँ। तपाईँले हेर्नुहोस् है सोसियल मिडियामा मैले गरेको छु कि छुइनँ। त्यसरी नै 19 अक्टोबर 2022 मा मैले 30 सेप्टेम्बरमा लेखेको जुन चाहिँ अघि भने मैले टी बोर्डलाई लेखेँ चिठी भन्ने, त्यसको जवाब पाएँ। र त्यो जवाबमा टी बोर्डले मलाई के भन्यो भने यसमा हाम्रो कुनै पनि क्षमता छैन यो गर्ने भनेर मलाई एउटा जानकारी टी बोर्डले दियो। यसमा मालिकलाई पारिश्रमिक भुक्तान सम्बन्धी कानुनको पालनाको लागि निर्देशन गर्ने, आदेश गर्ने हामीसँग क्षमता छैन भन्यो। त्यसो गर्दा मैले यो कुरा फेरि मिडियामा पनि ल्याएँ। हामी त्यति बेला हाम्रो सांसदसँग, अब अहिले मेरो बोलचाल छैन, त्यति बेला राम्रै थियो, मैले उहाँसँग पनि कुरा गरेँ र सांसद त टी बोर्डको सदस्य पनि हुन् र टी बोर्डले यो किसिमको पत्राचार मलाई गर्यो, टी बोर्डले श्रमिकको स्थितिबाट, श्रमिकको दुरावस्थाबाट हात झिक्यो भनेर मैले सबैलाई बताउँदा टी बोर्डको सदस्य भएको सांसदलाई कसैले पनि एकै शब्द पनि प्रश्न गर्ने जमर्को गरेनन्। न श्रमिकले गरे, न तपाईँको ट्रेड युनियनले गरे, न त तपाईँको पहाडका राजनीतिक दलले नै गरे, होइन? अब टी बोर्ड गठन भएकै त टी एक्ट अन्तर्गत हो। अन्त श्रमिकको समस्यामा त उनीहरूले केन्द्रले हस्तक्षेप गर्ने त एक्टमा लेखेको छ, मैले अघि तपाईँलाई सेक्सन पनि भनेँ, होइन? त्यति बेला मैले भने यदि त्यसो हो भने यो टी बोर्डमा ताला लगाइदेऊ अफिसमा पनि भनेकै मैले। अनि 31 अक्टोबर 2022 त्यति बेला मैले चिया श्रमिकको खस्कँदो चिया उद्योग, चिया श्रमिकको समस्या सबै कुरालाई लिएर तराई डुवर्समाथि एउटा रिपोर्ट बनाउने मैले सोचेँ र त्यो रिपोर्टलाई लिएर ठुलै रूपमा काम गर्ने सोचेँ। म लङभ्यू बगान पुगेँ र लङभ्यूमा गएर सबै त्यहाँको प्रबन्धनसँग बात मारेँ, मानिसहरूसँग बात मारेँ। त्यस पछाडि मैले धेरैवटा अन्य पनि टी बगान, चिया बगानहरू घुमेर चाहिँ एउटा प्रतिवेदन बनाएँ र यसलाई राष्ट्रिय रूपमै, किनभने यो भारतमा 11वटा राज्यमा चिया खेती गरिन्छ, त्यसमा विशेष 5वटामा अधिक रूपमा गरिन्छ र सबैसँग गएर भेटेर हामीले सबै ठाउँको स्टेक होल्डरलाई लिएर एउटा नेसनल लेभलमै चियामाथि एउटा कानुन बनाउनुपर्छ होला, जुन चाहिँ एउटै कानुनले यसलाई रुल गरोस्। विभिन्न कानुनले, अब यहाँ त के छ, थुप्रै कानुनले चिया रुल गर्छ, अनि एउटा सेक्सनलाई त्यो सेक्सन देखाउँछ, यताको बाँच्छ, त्यो सेक्सन देखाउँछ, यताको जोगिन्छ, गर्ने चलिरहेको छ नि त। यो त दुम्सीको लुक्ने दुलो जस्तो भएको छ। एउटै रुलले फ्रेम गर्नुपर्छ र न्याय दिनुपर्छ भनेर मैले एउटा प्रतिवेदन तयार गरेर त्यति बेला श्रमिकको हितमा बोल्ने भनिएको दल क्रामाक्पा आरबी राईज्यूलाई भेटेँ र मैले त्यो प्रतिवेदन पढेर सुनाएर यसमाथि परिमार्जनको खाँचो छ भने त्यो पनि गरौँ र एउटा मिलेर हामीले ठुलै रूपमा केही गरौँ राष्ट्रिय रूपमा भनेर आग्रह पनि गरेँ। उहाँले अँ गरौँ भन्नुभयो, तर पछाडि कहिले पनि क्रामाक्पाबाट मैले फेरि लु गरौँ, अब कसो गरौँ, अब कता जाउँ भन्ने चाहिँ खै गरेको मैले पाइनँ, मलाई सोधेनन्। तर मैले उहाँसँग सल्लाह गरेँ, त्यो रिपोर्ट अहिले पनि मसँग छ। त एक्लो बृहस्पति झुट्टा हुन्छ। हेर्नुहोस्, म एक्लो परिरहेको थिएँ। 21 फरवरी 2023 म अर्को डेट भन्दैछु। चिया बगानमा पर्जापट्टा बाँड्ने जुन कुरा आयो, त्यो अभियान चल्यो, त्यो अभियानले एउटा भविष्यमा ठुलो असुरक्षा निम्त्याउने सम्भावना थियो चिया बगानमा बाँड्दा। त्यसले गर्दा यो विधानसभामा चर्चा गरेर यसको एउटा निश्चित रुल फ्रेम गर्नुपर्छ अनि चिया श्रमिकहरूलाई चाहिँ लिमिटेसन एक्ट अनुसार जसले जति कमाएको छन् त्यति जमिन दिनुपर्छ भनेर एउटा त्यो यदि नियमसङ्गत तरिकाले चाहिँ यो 5 डेसिमल बाँड्यो भनेदेखि चाहिँ म चाहिँ हायर फोरममा जान्छु भनेर मैले विधानसभामा कुरा राख्दाखेरि विधानसभाबाट भनौँ नभनौँ पश्चिम बङ्गाल सरकारले त्यो कुरालाई स्थगित गर्यो, होइन, स्थगित गर्यो। अब त्यो बहस मैले विधानसभामा गरेको अहिले पनि मेरो तपाईँले फेसबुकमा हेऱ्यो भने या सोसियल मिडियामा हेऱ्यो भने भेट्नुहुन्छ है। त्यो स्थगित गरेकोमा म अहिले फेरि आउँछु। त्यहाँबाट 9 मार्च 2023 मा नामरिङ चिया बगानमा म्यानेजमेन्ट लापत्ता भएको विषयमा मैले माननीय श्रम मन्त्री श्री मलय घटकसँग भेटेर विस्तृत कुराकानी गरेँ। यस अवधिमा मलाई मन्त्रीले नामरिङ चिया बगानको म्यानेजमेन्टले श्रमिक अनि स्टाफहरूको तिर्नुपर्ने जम्मा बकाया राशिको हिसाबको जानकारी मेरै अगाडि लिनु पनि भयो फोन गरेर। तर अनि उनले यसलाई फलोअप गर्ने भन्नुभयो, तर फलोअपको लागि मलाई श्रमिकको साथ चाहिन्थ्यो। त्यसपछि मामरिङको श्रमिकले कहिले पनि मसँग सम्पर्क गरेनन्, जबकि यो कुरा मैले सोसियल मिडियामा राखिसकेको थिएँ। म व्यक्तिगत रूपमा गएर त एक एकलाई बताउन सक्दिनँ, मेरो जिम्मेवारी सोसियल मिडियामा राख्नु हो है, या कुनै मिडियाको मार्फत राख्नु हो। अनि 28 जुलाई 2023 मा हेर्नुहोस्, मैले पश्चिम बङ्गाल विधानसभाभित्र प्रश्नोत्तरकालमा अनुमोदित प्रश्न सङ्ख्या 42 मा श्रम मन्त्री श्री मलय घटकलाई प्रश्न गर्दै दसैँमा कुनै अवरोध बिनै श्रमिकले बोनस पाउनुपर्ने कुरा राखेँ। त्यस विषयमा सरकार सचेत रहेको उहाँले बताउनु भयो। यदि सरकार सचेत थियो भने अहिले यो अवस्था किन छ? त मैले यो कुरा राखेको छु, त्यति बेला श्रमिकले आएर यो कुरालाई सपोर्ट गरिदिएको भए अहिले म मलय घटकलाई यो कुरा सोध्न सक्ने थिएँ। म त एक्लै छु, म त फेरि ट्रेड युनियन पनि छैन हाम्रो पार्टीको त, मैले कुरा नराखेको होइन श्रमिकको हितमा। 12 सेप्टेम्बर 2023मा 5 डेसिमल पट्टाको विरुद्धमा फेरि मेरो एउटा तकनिकी अनि कानुनी विरोध भयो विधानसभाभित्र। यो 12 सेप्टेम्बरको कुरा है, 2023मा मैले विधानसभा फेरि विरोध गरेँ र त्यो विरोध पछाडि चाहिँ बङ्गाल सरकारको ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सले जिटिए क्षेत्रमा यो 5 डेसिमललाई नाप्ने स्थगित गर्यो। अब उता विधानसभा चल्दै थियो, अझै 4-5 दिन चल्यो, म त विधानसभामै व्यस्त रहेँ है। तर त्यो स्थगित भएको श्रेय लिनु चाहिँ यहाँ होड चल्यो। कालेबुङमा अनित थापाज्यूले लु मैले रोकेँ भने, मिरिकमा एकजना बहिनीले फेरि जुलुस लगाइन् र रोकेँ भने, जबकि पहिल्यै रोकिसकेको थियो होइन। त 5 डेसिमललाई रोकेर लिमिटेसन एक्टको जब मैले कुरा गरेँ, रोकिएको त लिमिटेसन एक्टको कारणले मैले चर्चा गरेकोले हो नि त। तर आजसम्म पहाडमा कुनै पनि ट्रेड युनियनले, कुनै पनि श्रमिकले, कुनै पनि राजनीतिक दलले लिमिटेसन एक्टलाई लिएर चाहिँ जमिन किन मागेका छैनन्? मैले यति भन्दा पनि किन मालिक वर्गलाई बचाउँदैछन्? ट्रेड युनियनले किन मालिक बचाउँदैछ? राजनीतिक दलले किन मालिक बचाउँदैछ? लिमिटेसन एक्टमा मालिकलाई नोक्सान छ, श्रमिकलाई नाफा छ। नाफा त भन्दिनँ, अधिकार पाउँछ श्रमिकले, आफ्नो पूर्ण अधिकार पाउँछ होइन। त्यति बेला पनि म एक्लै भएँ अनि श्रेय पनि अरूले लगे। मलाई श्रेयको लागि मैले राजनीति गरेको बोलेको होइन, म अहिलेसम्म मौन थिएँ, तपाईँले सोद्धा मात्रै भन्दैछु, म क्रोनोलोजी अनुसार भन्दैछु। त्यसरी नै 12 सेप्टेम्बर 2023, अब नजिक नजिक आउँदैछु हेर्नुहोस् होइन, यो त्यो श्रेय खाए उनीहरूले है लिमिटेसन एक्ट। 1 अक्टोबर, अब 1 अक्टोबर 2023मा सांसद राजु विष्टले त्योभन्दा पहिला चुनावमा भनिसकेको थिए कि 2020मा नै बीजेपी सरकारले मजदुरको ज्याला 350 बनाएको हो, तर राज्य सरकारले लागू गर्नु मानेको छैन भनेर सांसदले भनेको हो कि होइन? भनेको हो कि होइन? लु तपाईँ मिडियामा हुनुहुन्छ, भन्नुहोस् है। अन्त मैले यो बारेमा खोजी गर्दै गएँ, खोजी गर्दै जाँदा आसाममा 1 अगस्त 2022देखि लागू भएको पछिल्लो मूल्य वृद्धिमा आसामको ब्रह्मपुत्र उपत्यकाको चिया बगानको श्रमिकहरूले प्रतिदिन 232 रुपियाँ पाउँदै गरेको मैले थाहा पाएँ। अनि यो 2005 रुपियाँदेखि बढाइएको हो र आसामकै बराक उपत्यकामा चिया श्रमिकहरूले दैनिक ज्याला 183 रुपियाँ बढेर 210 रुपियाँ मात्र पुगेको थाहा पाएँ। त यदि बीजेपी सरकारले 350 रुपियाँ बनाएको थियो भने त आसाममा त बीजेपी सरकारै थियो त, 350 किन पाएन? यहाँ किन झुटो बोलिँदैछ? श्रमिकहरू जाग्नुपर्छ, झुटो बोल्नेलाई सोध्नुपर्छ भनेर मैले फेरि आवाज उठाएँ। तपाईँले त्यति बेलाको मेरो सोसियल मिडियाको रेकर्ड हेर्नुहोस् है। यदि भारत सरकारले 350 बनाएको थियो भने त सांसदले भनेको हो 350 बनाएको, आसामकोले किन पाएनन्? अहिलेसम्म पाएको छैन। त्यहाँ त बीजेपीकै सरकार छ त। यहाँ चाहिँ राज्यलाई दोष दिएर राज्यले गर्नु मानेको छैन भनेर आफ्नो रोटी सेक्नु त हुँदैन। त्यसले गर्दा पार्टीलाई लिएर होइन, श्रमिकको हितमा म मेरै पार्टीको विरुद्धमा पनि उभिन सक्छु यदि ढाँट्दैछ भने। सत्य कुरा बोलौँ र असत्यको विरोध गरौँ भनेर मैले त्यति बेला पनि एउटा आवाज उठाएँ। त्यो आवाजको कसैले सुनवाई गरेन, पहाडले सुनवाई गरेन। अब म श्रमिक पनि भन्दिनँ, ट्रेड युनियन पनि भन्दिनँ, नेता पनि भन्दिनँ, पहाडले सुनवाई गरेन भन्छु। हेर्नुहोस् है, अब 17 अक्टोबर 2023मा चिया श्रमिकले भोग्नु परेको समस्याहरू सम्बन्धमा मैले सबैलाई एक भएर अघि बढ्ने आह्वान गरेँ। यो आह्वान म अन्तमा भन्छु, आह्वान के थियो भन्ने। अब त्यसमा चाहिँ चिया श्रमिकको दीर्घकालीन समाधान छ, म तपाईँलाई भन्छु है। र 18 अक्टोबर 2023मा उत्तर बङ्गाल जोनको एडिसनल लेबर कमिसनर कल्लोल ब्यानर्जीको आदेश फुगुडी अनि नर्बुङको प्रबन्धन पक्षले उल्लङ्घन गरेको विरुद्धमा आवाज उठाएँ। त्यति बेला पनि त्यो दुइटै बगानको कोही पनि मसँग सम्पर्कित भएनन्, आवाज चाहिँ एक्लै उठाएँ। 9 फेब्रुअरी 2024, यो मेरो अब अन्तिममा भन्दैछु, विधानसभामा हामी उत्तर बङ्गालको चिया बगान क्षेत्रको विधायकहरूले मिलेर पर्जापट्टा अधिकार सम्बन्धमा राज्य सरकारको उदासीन नीतिमाथि एउटा एडजर्नमेन्ट मोसन माग्यौँ। सरकारले हामीलाई एडजर्नमेन्ट मोसनमा बोल्न दिएन र हामीले विधानसभा बाहिर त्यसको प्रतिवाद गऱ्यौँ। अब म तपाईँलाई भन्दैछु, लामो कुरा भने यस्तो अझै थुप्रै के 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 छ है, मैले अब इम्पोर्टेन्टहरूलाई मात्रै भनेको। डेट कति त मै बिर्सेको हुन्छु र अगाडि ल्यापटप राखिरहेको छु, हेर्नुहोस्।
तपाईँलाई म पहिला यो एउटा क्वेसन गरौँ।
भन्नुहोस्।
तपाईँको योबाट के बुझ्यो भने तपाईँ जुन श्रमिकको हितमा, चियाबारीको हितमा तपाईँले काम गरिसक्नु भएको भन्ने तपाईँले भन्नुहुँदैछ र तपाईँको भनाइबाट के बुझ्यो भने श्रमिकहरू के आफ्नो जुन भोगाई छ, श्रमिकले जुन दुःख भोगिरहेका छन् अहिले यस्तो बोनसको विभिन्न चियाबारीको समस्याहरू भोगिरहेका छन्, त्यसलाई लिएर के श्रमिकहरू सिरियस छैन भन्नु खोज्नुभयो?
श्रमिक सिरियस छैन, श्रमिकले सही नेतृत्व र गलत नेतृत्व चिन्न सकिरहेका छैनन्। अहिले पनि ढाँट्ने, हिसाब मिलाउनेहरूको पछाडि श्रमिक कुदिरहेका छन्। हेर्नुहोस् है, काम गर्छ एउटाले, श्रेय लिन्छ अर्कोले, ढाँट्छ एउटाले, पत्याउँछन् अर्कोलाई। हेर्नुहोस् है, यो किसिमको अहिले भइरहेको छ। र मैले यत्रो गर्दा बोल्दा सबै रेकर्डमा छ, सोसियल मिडियामा छ, मैले केही ढाँटेको छुइनँ, जम्मै कुरा राखेको छु मैले के के गरेँ भन्ने कुरा। त आजसम्म कुन चाहिँ ट्रेड युनियनले आएर बजगाईज्यू तपाईँको यो मुद्दामा हाम्रो सहमति छ भने एकजना एउटा नेताले आएर मलाई भन्नु त यस मैले बजगाईलाई भेटेर सहमति जनाएँ भनेर। पार्टीदेखि माथि उठेर काम गरौँ न, होला म बीजेपीको, होला तपाईँहरू अरू अरू पार्टीको, तर श्रमिकको हितमा हामी एक भएर काम गर्न सक्दैनथ्यौँ। होला तपाईँ अर्को पार्टीको प्रेसिडेन्ट, अर्को पार्टीको अध्यक्ष होला, श्रमिकको हितमा एक भएर काम गर्न सक्दैथ्यौँ। कुन चाहिँ पोलिटिकल पार्टीले मलाई सघाए? अनि आज आएर चाहिँ बजगाई त्यहाँ छैन, त्यो अस्थायी, त्यो स्थायी समाधान होइन।
तर
त्यो अस्थायी समाधानको लागि म किन कुद्नु, म स्थायी समाधानको लागि काम गरौँ भन्दैछु। हेर्नुहोस्, अनि श्रमिकले पनि स्थायी समाधानको दिशामा काम गर्नुपर्छ। अस्थायी समाधानको लागि नेताको कुरा सुनेर चिच्याउँदै वर्षमा एकपल्ट कुद्ने गऱ्यौँ भने तपाईँहरू अर्को वर्ष पनि यसरी नै चिच्याउनुपर्छ, अर्को वर्ष पनि तपाईँहरूको आँखामा आँसु नै हुन्छ। हेर्नुहोस्, स्थायी समाधानमा छौँ। अब स्थायी समाधानमा मैले एउटा आह्वान गरेर पत्राचार पनि गरेँ। म तपाईँलाई भन्छु, पहिलो कुरा के थियो, मैले के कुरामा एक भइदिने आह्वान गरेको थिएँ, म त्यो डेट भन्दैछु, 17 अक्टोबर 2023 तपाईँले मेरो सोसियल मिडिया कोट्याउनुहोस्।
हजुर,
230 रुपियाँ दैनिक हाजिरा भएको चिया उद्योगमा केवल 8.33% न्यूनतम बोनस तोक्दा त्यसले श्रमिकको त्यौहारको आवश्यकतालाई पुरा गर्न सक्दैन भनेर चिया बगानहरूमा राज्यव्यापी रूपमा न्यूनतम बोनस 20% तय गर्ने संशोधन विधेयक विधानसभामा पास गरियोस्। विधेयक ल्याउन लु, त्यो विधेयक ल्याउनुको लागि मलाई साथ दिनुहोस् न, म मेरो पछाडि त कोही पनि छैन, म एक्लैले के गर्ने लु भन्नुहोस् त।
मिनिमम 20।
त्यो जनताको साथ छ भने पो जनताले यो माग्दैछन् भनेर म पछार्न सक्छु त। म त विधेयक ल्याउन चाहन्छु, लु प्राइभेट मेम्बर बिल ल्याउँला नि यो माथि, तर जनताको साथ खोइ कहाँ छ लु भन्नुहोस् मलाई। सालिन्ने यहाँ रुनुपर्ने, चिच्याउनु पर्ने, यो माथि एउटा निश्चित कानुन बनिनु पर्ने। 20% दिएन त्यो मालिकलाई कानुनी सजाय हुन्छ, बनाउ त लु। अनि अर्को कुरा 2 नम्बर, राज्य सरकारले कुनै पनि कम्पनीलाई चिया बगान लिजमा दिँदा नाफा नोक्सान जे भए पनि त्यस कम्पनीले न्यूनतम 10 वर्ष अनि अधिकतम 18 वर्ष त्यो बगान चलाउनै पर्ने कानुन बनाऊ,
तर यस्तो हजुर, जहाँ कि बगान छोडेर नजाओस्, हजुर, बाँच्न नसकोस्।
भाग्न नसकोस्। र अनि 18 वर्षभन्दा अधिक त्यही मालिकले बगान चलाउन चाह्यो भने पुनः सरकारसँग नयाँ चुक्ति गर्ने एउटा नियम बनाऊ, एउटा विधेयक बनाऊ, त्यसलाई तय गरौँ। अनि यदि बगान प्रबन्धनले समय सीमाभन्दा पहिले नै बगान छोडेर भाग्छ भने बगान मालिकलाई न्यूनतम 10 वर्षको जेल अनि फाइन दुवै तोकिने कुरा व्यवस्थित गरियोस् त लु, कुन चाहिँ मालिक भाग्दो रहेछ हेरौँ। विधान बनाउन त। तपाईँहरूले यत्रो विधायक पठाउनु भयो पश्चिम बङ्गाल विधानसभामा, कसैले यो कुरा सोचेको छैन। आज पहिलोचोटि बीपी बजगाईले, तर तपाईँहरू हेर्नुहोस् त, बजगाई भन्ने बित्तिकै रिस उठ्छ, हाम्रो मान्छेले गाली गर्छन् फेसबुकमा। म भेट्न आउन सक्दिनँ, के मेरो ट्रेड युनियन छैन, म गेट मिटिङ गर्न सक्दिनँ, कसरी तपाईँहरूसँग मैले सम्पर्क गर्नु? तपाईँहरूले मलाई सम्पर्क गर्नु, तपाईँहरू खुला हुनुहुन्छ, तर मैले तपाईँहरूसँग सम्पर्क गर्नु चाहिँ बगानको कानुनले मलाई रोकेको छ। होइन भने तपाईँले हेर्नुहोस्, मेरियनबारी टी स्टेटमा श्रमिकहरूले एउटा के अरे स्थिति भोग्नु पर्दाखेरि मलाई बोलाए, यो मेरियनबारी चिया बगानमा 2 वर्ष अगाडिको घटना। म गएँ, म जाँदा बगान मालिक भागे, बगान प्रबन्धक भागे घरमा। भाग्दाखेरि मलाई एउटा बहना बनाएर भागे, उनी बिमारी छन् भने, बिमारी भएकोले घर गएको भने, त्यहीँ छ है घर मेरियनबारीमा। अनि मैले लु बिमारी छन् भने म एउटा खरसाङको विधायक हुनुको नातामा मेरो क्षेत्रमा कुनै बगानको प्रबन्धक बिमारी छ भने त्यहीँ पुगेको छु भने उसको स्वास्थ्यको हेरविचार गर्ने मेरो पनि जिम्मेवारी हुन्छ। ल नि त त्यसो भए म आज यो विषयमा चर्चा गर्दिनँ, बिमारी हेर्न जान्छु भनेर गएँ घरमा। म गएँ, दैलोमा खटखटाएँ, त्यो गेट उनकै श्रीमतीले आएर खोलिन्, भित्र पसेँ। भित्र पसिसकेपछि मसँग चरचरी बाजेर मलाई त ट्रेसपास लगाएर मेरो माथि त एफआइआर गरे त, एफआइआर। म आउन सक्दिनँ, मलाई कानुनले दिएको छैन, तर तपाईँहरू त मलाई भेट्न सक्नुहुन्छ नि त। अनि यो कानुनहरू बनाउन त लु, म विधान बनाउँ, म विधेयक ल्याउँ, बिल बनाउँ, एउटा नियम पारित गरौँ भन्दैछु म। हेर्नुहोस्, 3 नम्बर कुरा भन्छु म, चिया श्रमिकहरूले मतलब आफ्नो बाबु बाजेको पालोदेखि नै आफ्नो पोजिसनमा राखेको अनि खेती गरेको बगानको जमिनलाई लिमिटेसन एक्ट अनुसार दिनै पर्ने व्यवस्था बनाउँ। त्यो त कानुनले दिँदैछ, के व्यवस्था बनाउनु छ त्यो खोजौँ न। अब यसमा किन ट्रेड युनियनहरू मौन छ? लिमिटेसन एक्ट भन्न पहाडको ट्रेड युनियनहरू किन डराउँछ, यो मेरो प्रश्न हो। सुन्नुहोस्, अनि बन्द कमानहरूमा यो लिमिटेसन एक्ट अनुसार जमिन पाउने कुरा चाहिँ केवल चिया बगानको लागि होइन, सिन्कोना बगानको लागि पनि हो। अनि बन्द कमानहरूमा फौलाई बडा दुःख लाग्दो कुरा छ है, त्यो अहिले चर्चा भएको छैन, यहाँ धरना बस्नेहरूमा यो चर्चा छैन, यहाँ खालि बोनसको कुरा छ। एउटा कुरा, बन्द चिया कमानहरूमा फौलाई 1 वर्ष पर्खेर मात्र दिने व्यवस्था सुरु, मतलब व्यवस्थामा चाहिँ सुधार होस्। कुनै बगान बन्द भयो, बन्द भएको 1 वर्ष पछाडि मात्रै फौलाई पाउँछ भनेको त्यो एउटा सर्टन एमाउन्ट श्रमिकले। बगानमा त न व्यापार गर्नु पाउँछ, एउटा सानो टोइलेट बनाउनु पऱ्यो भने पनि पर्मिसन लिनुपर्छ, बत्ती तान्नु पानी तान्नु पनि पर्मिसन लिनुपर्छ। त्यो बगानको अरू गरी खाने के छ? 1 वर्ष चाहिँ पेटमा पटुका बाँधेर बस्नु बगान बन्द भएर?
बन्द बगानकै कुरा गर्दा है हिजो हजुर हजुर हजुर
सुन्नु, मलाई भनिसक्नु पहिला मेरो यो सुधार के हुनुपर्छ। त्यो बगान बन्द हुने बित्तिकै फौलाई हुनुपर्छ, अनि फौलाई पाउनु थाल्नुपर्छ। अनि फौलाईको रकम चाहिँ कति छ अहिले? 1500 रुपियाँ। यही पश्चिम बङ्गाल विधानसभामा म श्रमिकहरूलाई भन्दैछु, तपाईँहरूले मेरो यो प्रोसिडिङ पल्टाएर पढ्न सक्नुहुन्छ, त्यति बेलाको मेरो स्पिच मैले हालेको छु, त्यो सुन्न सक्नुहुन्छ। मैले 294 जना विधायक भएको विधानसभामा भनेको छु, तपाईँहरूले बन्द बगानमा 1500 फौलाई दिनुहुन्छ। 1500 रुपियाँले कुनै एकजना विधायकले घर चलाएर एक महिना देखाऊ, यदि चलाउन सक्दैनौ भने न्यूनतम 7000 फौलाई बनाऊ भनेको छु मैले। तर आज बीपी बजगाई भन्ने बित्तिकै पहाडमा मान्छे 12 हात पर भाग्छन्। किन?
हजुर
अनि जब समस्या पर्छ बजगाई आएन, खोइ खरसाङको एमएलए।
पहाडमा यस्तो पनि छ कि बीपी बजगाई मौकावादी राजनेता हो भन्ने आरोपहरू पनि छ तपाईँमाथि है, मौका खोज्छ बीपी बजगाईले भन्ने छ नि, के भन्नुहुन्छ यसलाई लिएर?
एकदम राम्रो। यो जति पनि बोलेँ मैले सबै मैले मेरो लागि गरेको। फौलाई मैले पाउनुपर्छ, लिमिटेसन एक्ट अनुसार जमिन मैले पाउनुपर्छ, होइन, 20% बोनस मैले पाउनुपर्छ, मेरो फाइदाको लागि गरेको नि त, है। ल यो मेरै फाइदाको लागि रहेछ, त्यसले गर्दा मलाई नसघाउनुहोस्। के भन्ने मैले? जब मान्छे, जब अन्य विभिन्न पहाडमा मेरा विरोधीहरू पनि छन् नि, मैले श्रमिकलाई भनिरहेको छुइनँ है, जब मसँग तर्क गर्न सक्दैनन्, जब युद्ध लड्न सक्दैनन्, अनि उनीहरूकोमा अन्तिम हतियार बाँचेको छ मेरो विरुद्धमा प्रयोग गर्ने, त्यो बजगाईलाई लोभी देखाऊ, लालची देखाऊ, फाइदा खोज्ने देखाऊ, विभिन्न प्रकारको मनगढन्ते आरोप लगाऊ, यो त यो देशकै होइन भन, अर्को देशको हो भन, त्यसो पनि भनेका छन् नि मलाई, भारतीय होइनसम्म भनेका छन्। आउनुहोस् भारतीय होइन भन्नेहरू यहाँ, म भन्दैछु 1.5 शताब्दीको फाइल मेरो परिवारको तपाईँहरूको अगाडि राखिदिन्छु, तपाईँहरूको पनि फाइल बोकेर आउनुहोस्, तर अनाहकमा अर्कालाई बदनाम नगर्नुहोस्।
र बजगाईज्यू, यो बन्द कमानको कुरा गर्दै थियौँ है, बन्द कमान हिजो मात्र एउटा सिङताम कमान अचानक बन्द भएर श्रमिकहरू अहिले घडी पनि त्यहाँ दसैँको मुखैमा है यसरी कमान बन्द हुँदा श्रमिकहरू बिचलीमा परेका छन्, के भन्न चाहनुहुन्छ?
सिम्पल कुरा छ, हेर्नुहोस्, यसलाई तपाईँले अन्यथा मान्नुहोस्, यो मैले उकासेको उक्साएको भन्नुहोस्, के भन्नुहोस्, पुलिस फोर्स आउँछ यदि श्रमिकमाथि लाठी चलाउने कोसिस गर्छ भने म वचन दिन्छु, पुलिसको पहिलो लाठी म खान्छु। तर यो दसैँको मुखमा विरोध गर्ने प्रथा बन्द गर्नुहोस्। यदि विरोधै गर्नुहुन्छ भने मलाई पनि बोलाउनुहोस्, म पनि आउँछु पहिलो लाठी खानुको लागि। फर्स्ट फ्लसमा पहाडको, तराईको, डुवर्सको जम्मै बगानले पत्ती टिप्नु बन्द गर्नुहोस्। सबै युनाइट हुनुहोस् र भन्नुहोस्, जबसम्म अक्टोबरमा 20% बोनसको लागि हामीलाई तिमीहरूले लिखित रूपमा दिँदैनौ, लिखित रूपमा जुन कुरालाई लगेर हामी अदालत जान सक्छौँ, तबसम्म हामी पत्ती टिप्दैनौँ भन्नुहोस्। यदि त्यसो भन्दा तपाईँहरूलाई कसैले लाठी प्रहार गर्छ, प्रशासन प्रयोग गर्छ भने त्यो प्रशासनको लट्ठी खानको लागि म अगाडि, लट्ठी त के गोली नै खानु पऱ्यो भने म अगाडि आएको हुन्छु। र यो अब दसैँको मुखमा त हेर्नुहोस्, अब अहिलेको पत्तीको भाउ छैन, बगान मालिक छोडेर भाग्छ। तपाईँले कुरा बुझ्नुहोस् है, यो मान्छे यो बगानको, यो मान्छे मालिक हो, यो बगान हो। अब अहिले नोक्सानमा छ, अब अहिलेको पत्तीको भाउ छैन, अब यता फेरि बोनस पनि दिनुपर्ने, यो भाग्यो, बगान बन्द भयो है, कम्पनी यहाँ छ है। अब ठिक्क फर्स्ट प्लसको बेलामा यो आउँदैन, अघि भाग्ने आउँदैन, यही भित्रको एउटा मान्छे अर्को नाम फेरेर अर्को कम्पनी बनाएर, टिम चाहिँ त्यही हो, यो आउँछ, बगान किन्छ, हाम्रो मान्छे खुसी हुँदै पत्ती टिप्छ। यो त सुनियोजित तरिका। अब एउटा सबैभन्दा खतरनाक कुरा गर्छु म तपाईँलाई, यो म तपाईँतिर फर्केर होइन, म जनतातिर फर्केर, र यो मैले चिया श्रमिकको विषयमा केवल चिया श्रमिकलाई मात्रै भनेको होइन, पहाडको नेताहरूले यो कुरा बुझ्छन् बुझ्दैनन्, म जनतालाई भन्दैछु। नेताहरूले त बुझेर पनि बुझ पछाउँछन्। यो जुन विरक्त लाग्ने स्थिति चिया बगानमा छ नि श्रमिकलाई, न टाइममा बोनस पाउने, न कुनै सुख सुविधा पाउने, न जमिन पाउने, न यो विरक्त लाग्ने स्थिति, यो स्थिति हाम्रो नेतृत्वको कारणले, पहाडकै नेताहरूको कारणले गर्दा अझै भयानक हुँदै जाँदैछ। र यो स्थिति चाहिँ एकदमै सोची सम्झी चालमा बङ्गाल सरकारले जन्माएको स्थिति हो। किन भन्दा हाम्रो भूभाग अहिलेसम्म बङ्गालले पूर्ण रूपमा कब्जा गर्न नसकेको कारण चिया बगान हो। चिया बगानमा जोसुकै ल्याएर हाल्न सक्दैनन्। अब हेर्नुहोस्, रेभेन्यू भिलेज त आएर डङ्की डङ्क पस्न थाले, महँगो महँगोमा किन्न थाले। यसमा सरकारको ठुलो योजना छ। मैले एकपल्ट होमस्टेको बारेमा यो कुरा गर्दा बजगाईले युवाले गरिखाएको देख्न सकेन भनेर एउटा पार्टीकोले मलाई बयान दिएको थियो। तर अहिले हेर्नुहोस् त, त्यो होमस्टे 75% उँधोकोले चलाउँदैछ, 25% हाम्रो मान्छेको हातमा छ। भोलि 100% उँधोको हुन्छ। अनि अहिले जुन विरक्त लाग्ने स्थिति बनाउँदैछ, एक दिन चिया श्रमिकले होस् यो चियाबारी उखालेर लैजाओस् भन्ने स्थिति जन्माउँदैछ। त्यो स्थितिमा चियाबारी चाहिँ यदि बन्द भएर त्यो चाहिँ यदि भोलि रेभेन्यू भिलेज भयो भने पहाडको 100% जमिन अर्काले कब्जा गर्छ। त्यो दिशामा राज्य सरकार जाँदैछ। यो विरक्ति लाग्ने स्थिति त्यसै कारण जन्माएको हो। अनि पहाडमा श्रमिकलाई लिएर राजनीति गर्नेहरूले त्यो स्थितिमा अझै पेट्रोल हाल्ने काम गर्दैछन्। यो बडा खतरनाक कुरा भनेको छु मैले।
तपाईँको भन्नुको मतलब आज जुन श्रमिकहरूको स्थिति छ त्यो स्थितिमा राज्य सरकार दाबी, हजुर,
यो बनाइएको स्थिति हो, यो बनाइएको, एकदम बनाइएको स्थिति हो यो। यो स्थितिमा हामीलाई लाँदैछन्।
राज्य सरकार दायी छ तपाईँको।
त्यो कसरी लान्छन् भने नि, हामीले अब म त्यो कुरा गर्दिनँ, आन्दोलन गर्दा गर्दा लु खानु पाएको छैन, कुनै कति दिनमा भोको भयो, जे थापे पनि हुन्छ हो, लु थापौँ न भनेर व्यवस्था थापे जस्तो यो चिया बगानमा पनि केही त छैन, लैजाओस् बरु यो बनाओस् बस्ती भने जस्तो स्थिति जन्माउँदैछ। चिया बगान बस्ती भएको दिन पहाड पहाड रहेको हुँदैन। आजसम्म पहाडलाई यदि बचाएको छ, पहाडमा पहाडको आफ्नोपन बचाएको छ भने त्यो केवल अनि केवल चियाबारीले बचाएको छ।
अच्छा, यो 20% बोनसलाई लिएर हिजो मात्र जिटिए प्रमुख कार्यपाल अनित थापाले है श्रम विभाग मन्त्री मलय घटकलाई पत्रचार पनि गरेका छन्, जहाँ 20% बोनस श्रमिकहरूलाई दिनुपर्ने, साथै यदि नदिएको खण्डमा उहाँले टी एडभाइजरी कमिटीको बैठक पनि बहिष्कार गर्ने घोषणा गरेका छन्। उहाँले चिठी लेखेका छन्। के भन्नुहुन्छ?
के हुन्छ त्यसो गरेर? फाइदा के छ? मलाई अनित थापाले त्यसो गर्दा यो फाइदा हुन्छ श्रमिकलाई भन्ने फाइदा गिनाउनुहोस् त। मूल कुरा त्यो होइन। मूल कुरा यो देश फेडरल स्ट्रक्चरमा चल्छ। हेर्नुहोस् है, भारत सरकारले कुनै बिल ल्यायो, एक्टमा पारित भयो, अब त्यो एक्ट राज्यमा आउनु पर्दा त्यसलाई राज्यले पनि विधानसभामा ल्याउँछ, बुझ्नुभयो? राज्यले पनि त्यसलाई विधानसभामा ल्याएर त्यो माथि रुल फ्रेम गर्छ। विधानसभामा ल्याएन भने पनि कतिवटा त विधानसभामा आउँछ, कतिवटा आउँदैन, रुल फ्रेम गर्छ। त्यसलाई राज्यमा कसरी लागू गर्नुपर्ने भन्ने कतिवटा स्टेटभित्रको कुरामा राज्यको आफ्नो अधिकार रहन्छ। त्यहाँ स्टेटले भोग्नुपर्ने हाम्रो जुन कन्करेन्स लिस्ट अनुसारको कुराहरूमा है। त्यसरी नै जसरी यो देशमा एउटा राज्यको पावर हुन्छ, त्यसरी नै राज्यमा यदि यो अटोनोमस व्यवस्था हो भने राज्यमा पनि राज्यले बनाएको कानुन, विधान, पोलिसीहरूमाथि जिटिएको त्यही नै हक हुनुपर्छ। त्यसो हो भने बङ्गाल सरकारले जे जे पोलिसी बनाउँदैछ त्यो पोलिसी सिधा किन मान्दैछन् अनित थापाले? बङ्गाल सरकारले, मानिलिनुहोस् एउटा उदाहरण दिन्छु, टी टुरिज्म पोलिसी बनायो बङ्गाल सरकारले। बङ्गाल सरकारले त बनायो, त्यो टी टुरिज्म पोलिसीलाई तपाईँ जिटिए सभामा ल्याउनुहोस् र जिटिएभित्र टी टुरिज्म पोलिसी लागू गर्दा चाहिँ यहाँ चाहिँ टी टुरिज्मभित्र भित्रकोले मात्रै यति पर्सेन्टले हाम्रो ठाउँ पाएको हुनुपर्छ, एउटा पोलिसी बनाउनुहोस्। बनाउनु भयो, फ्रेम गर्नुभयो, गरेको छैन नि त। त्यसरी नै बङ्गाल सरकारले यो के अरे तपाईँको के भन्छ होमस्टेको पोलिसी बनायो। त्यो होमस्टेको पोलिसीलाई तपाईँले जिटिएमा ल्याउनुहोस्, जिटिए सभा राख्नुहोस्, जिटिए सभा राखेर भन्नुहोस् होमस्टे चाहिँ यहाँ चाहिँ हामी दुई पुस्ता या एक पुस्ता अघिदेखि बसेका घरहरूले मात्रै होमस्टेको लाइसेन्स पाउँछ, त्यो जिटिएको थ्रुबाट लिनुपर्छ लाइसेन्स, नभए होमस्टे चलाउनु पाउँदैन भन्नुहोस् त। कसले किन्दो रहेछ हाम्रो जमिनहरू? बनाउनु, रुल फ्रेम गर्नुभयो, खोइ तपाईँको अधिकार प्रयोग गरेको। अनि आज तपाईँले यो उसको मिटिङमा बस्दिनँ भन्दा के फाइदा हुन्छ? बस्दिनँ होइन, चिया बगान जिटिएभित्र छ, जिटिएले तक्निकी रूपमा अगाडि बढ्नुहोस्। त्यो तक्निकी रूप के हो म अहिले भन्दिनँ, यदि तपाईँले मेरोबाट जान्न चाहनुहुन्छ भने राम्रो कामको लागि म सहयोग गर्छु, मलाई बोलाएर सोध्नुहोस्, अगाडि बढ्नुहोस् त। चिया मालिक मतलब तपाईँको कुरा मान्नुपर्छ कि पर्दैन चियाको प्रबन्धनले? हेर्नुहोस् त लु, एकपल्ट मलाई प्रयोग गरेर हेर्नुहोस् त लु। म त्यसको लागि फी पनि लिँदिनँ तपाईँबाट, म तपाईँको पार्टीको मेम्बर पनि हुँदिनँ, तपाईँ पनि मेरो मेम्बर हुनु पर्दैन। श्रमिकको हितमा म सल्लाह दिन्छु नि त, तर सबै सल्लाह मिडियामा दिइँदैन, किनभने कतिवटा कुरा बाहिर जाँदा त्यो बिग्रिन्छ। त्यसले गर्दा तपाईँले जिटिएलाई पूर्ण रूपमा प्रयोग गर्नुहोस्, जिटिएको प्रावधानलाई प्रयोग गर्नुहोस्। जिटिए यदि स्वायत्त निकाय हो भने, होइन भनेदेखि के समाएर बसिरहेको त्यहाँ नबस्नुहोस्, होइन? मेरो स्पष्ट कुरा है, मेरो कुनै पनि कुरा पाइसकेपछि त्यसलाई सञ्चालन गर्नु हामीले जानेको हुनुपर्छ।
भनेपछि अहिले जो सत्तामा हुनेहरू असक्षमता छ भन्नु खोज्नुभएको तपाईँले?
असक्षम नै त भन्दिनँ म, त्यो उहाँहरूलाई ज्ञान नभएको पनि हुनसक्छ नम्बर एक, कतिपय कुरा राज्यको दबाबले नगरेको पनि हुनसक्छ, तर अटोनोमस व्यवस्थामा बसिसकेपछि दबाब टेर्नु हुँदैन। म पनि त आफ्नो एउटा पोलिटिकल पार्टीले मलाई टिकट दियो, जितायो, यहाँ पुऱ्यायो, तर मेरो जातिको हितमा, मेरो माटोको हितमा मैले पार्टीको दबाबलाई टेरेको छुइनँ त, होइन? मैले एउटा समर्पण गरिरहेको छु त, अर्को पार्टी टिकट पाउँदैन पाउँदिनँ, लड्दिनँ लड्दिनँ।
तर यहाँ त चुनावकै लागि बजगाई अगाडि आउँछ, चुनावको बेलामा मात्रै अघि आउँछ भन्ने कुराहरू छ नि त फेरि।
होइन, अघि यत्रो बोलेको चाहिँ कहाँ बोलेको रहेछु मैले भनेको नि त। विधायक भनेको के हो? विधायक पुल नाप्नु जाने मान्छे हो, सडक नाप्ने र सडक बनाउने मान्छे हो। विधायक भनेको के हो? पहिला विधायकको परिभाषा बुझ्नु पर्यो। विधानसभामा यहाँको मुद्दा राख्नको लागि पठाएको, चियाको यति राखेँ, आउनुहोस्। जसले पनि मलाई आरोप लगाउनु भएको छ, 2021देखि अहिलेसम्मको यति प्रोसिडिङ छ, कुनै पनि वर्षको कुनै पनि समयको प्रोसिडिङमा मेरो स्पिच पहाडको मुद्दा पाउनु भएन भने म माथि मुद्दा ठोक्दा नि हुन्छ। लु हेर्नुहोस् न त, हेर्नुहोस् के गर्ने विधायकले, अरू के गर्ने लु भन्नुहोस् त। विकास गर्नुको लागि त जिटिए जस्तो व्यवस्था छ त, होइन? अन्त विधायकले अरू के गर्नु सक्छ? अब विधायक कोषको खोज्ने हो भने डिएम अफिसमा सोद्धा भयो। हिजो अस्ति मैले एउटा भिडियोमै जारी गरेको छु कति पैसा इन्भेस्ट भयो भन्ने, सबै डिटेल दिएको छु, त्यो हेर्दा भयो। यदि त्यहाँ झुटो बोलेको छु भने मलाई मुद्दा लाउँदा भयो। के चाहिँ गर्ने लु भन्नुहोस्।
अनि योभन्दा अगाडिका विधायकले के गरे? तुलनात्मक रूपमा अध्ययन गर्नुहोस्। म चियाबारी बारी घुमेको होइन भने भन्नुहोस्। खोइ त्यति बेला मैले साथ पाएको। अनि जब एउटा मान्छे चिच्याउँदै चिच्याउँदै हिँड्दा एक्लो हुन्छ, उसलाई कसले पत्याउँछ भन्नुहोस् त? कसले पत्याउँछ? अनि घरि राज्य घरि केन्द्रतिर कुद्ने नेताहरूलाई पत्यायो भने जनताको यो अवस्था नभएर के अवस्था हुन्छ? आफ्नोपनको सुरक्षा गरौँ न, हाम्रो अस्तित्व हामी नै बचाउन सक्छौँ, अर्काले आएर हाम्रो अस्तित्व बचाइदिँदैन।
अच्छा, 20%को कुरा गर्दा है, गोजामुमो अध्यक्ष विमल गुरुङले अस्तिको दिन मात्र एउटा अन्तर्वार्तामा भनेका छन् कि 16.5 यसपालि मालिक वर्गले दियो भने 3% सत्तामा रहेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दिनुपर्ने अनि 1% चाहिँ हाम्रो पार्टी जीएनएलएफ, गोजामुमो आदि पार्टीहरू मिलेर दिने भन्ने भनाइ छ नि, जसरी 20% पुर्याएर दिने भन्ने भनाइ छ नि, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
यो बडा हास्यास्पद बयान हो। यो बयान हास्यास्पद सँगसँगै पहाडको राजनीतिको निम्ति कहाली लाग्दो एउटा स्थिति बताउने बयान हो। किन भन्दा बोनस कसलाई दिने? श्रमिकलाई। श्रमिक कसको? चिया बगानको। चिया बगान के एउटा व्यवसाय, बगान मालिकको व्यवसायी। व्यवसायीले दिन नसकेको कुरा यदि राजनीतिक दलले दिने हो भने पहाडमा त थुप्रै बिजनेस छ, लुगा दोकान, कुनी के दोकान, भाँडा दोकान, किताब दोकान, त्यहाँको श्रमिकहरूलाई पनि पिर परेको होला दसैँमा पैसा बाँड्ने, पोलिटिकल पार्टीले दिने पैसा। के हो यो? कुन किसिमको बयान हो? अनि अर्को कुरा, 20% मेरो पालीमा दिन्थ्यो, अहिले 16मा आयो भन्छन्। 16मा आउँदा 4% चाहिँ मिलेर बाँडौँ भन्छन्। आज 16मा आउँदा त्यसो भने भोलि 10मा आउँछ, 10% हामी दिउँ, 10% उनीहरूले दिन्छन्। 5मा आउँछ, 15% हामी दिउँ, 5% मालिकले दिन्छ भन्छन्। त्यहाँबाट 0 हुँदाखेरि चाहिँ 20% पोलिटिकल पार्टीले बाँड्ने बोनस। यो सिस्टम हो। यो मालिकलाई जोगाउने हाम्रो के ऋण खाएको छौँ मालिकको हामीले, अनि नोक्सान हुँदैछ भने मालिकले बगान कसरी चलाउँदैछ? आज विश्व बजारमा चियाको दाम कति छ? तिमी दार्जिलिङ टीको दाम लास्ट इयरको हेर्नुहोस्, यो वर्षको फर्स्ट प्लसको हेर्नुहोस्, कसरी नोक्सानमा छ? म एउटा कुरा सोध्छु पहाडको राजनीतिक दलका नेताहरूलाई, तपाईँहरूले लास्ट 20 इयरको डिस्ट्रिक्ट स्ट्याटिस्टिकल रिपोर्ट पढ्नुहोस्, लास्ट 20 इयरको या 25 या 30 इयरको कुनै पनि डिस्ट्रिक्ट स्ट्याटिस्टिकल रिपोर्टमा हरेक ठाउँको यहाँ एग्रिकल्चरको यति प्रडक्सन छ, यसको यति प्रडक्सन छ, यसको यति छ, यसको यति छ, सबै डाटा पाउनुहुन्छ। चियाको प्रडक्सन डाटा किन पाउनुहुन्न? किन लुकाइन्छ? चियाको बजारको टोटल डाटा चाहिँ अहिले यो 21st सेन्चुरीमा गुगलमा डिटेलमा हामी किन पाउँदैनौँ? कुन बगानको कति मेट्रिक टन उत्पादन थियो, कुन रेटमा सेल भयो, कहाँनिर भयो, पहिला त्यो डाटा यहाँ राखौँ न, अनि हामी पत्याउँछौँ नाफामा छ कि नोक्सानमा छ। अनि हामी पोलिटिकल पार्टीले चाहिँ मालिकले नतिरेको कुरा भरपाई गर्नुपर्ने। यो पहाड त बडा अचम्मको दिशामा जाँदैछ। राम्रो काम हेर्नुहोस्, यदि कसैले समाजसेवा गरेर कुनै एकजना समाजसेवीले जो चाहिँ राजनीतिसँग जोडिएको छैन, कुनै एउटा समाजसेवीले कुनै गाउँ जाने बाटोमा फड्के हाल्छ भने त्यो समाजसेवीलाई म सलाम गर्छु। कुनै एउटा समाजसेवीले स्कुल बनाइदिन्छ भने म त्यो समाजसेवीलाई सलाम गर्छु। तर एउटा पोलिटिकल लिडरले पहाडमा पुल बनाउन थाले, सरकारले गर्ने कामै, अर्को पोलिटिकलले मिलेर 4% बोनस बाँड्न थाले, त्यसो भने राजनीति भनेको के हो? के हो? भोलि कलकत्ताले बजेटै पठाएन भने पोलिटिकल पार्टीले चलाउने कि एउटा व्यवस्था स्थापित गर्ने? के हो व्यवस्था? सिस्टम केलाई भन्छ?
पहाड सिस्टमदेखि यति बाहिर यति टाढा पुगिसक्यो, यसको भविष्य कहाली लाग्दो छ। आज बजगाईलाई गाली, अब यो अहिले तपाईँको अन्तर्वार्ता हेरेपछि नि भाइ मुनि गाली भरमार हुन्छ, मलाई थाहा छ।
हजुर हजुर
तर मलाई गाली गर्नेको छोराछोरी पछि भविष्यमा मेरो यही अन्तर्वार्ता हेरेर अबको 30 वर्ष 40 वर्ष पछाडि रुँदै गरेका हुन्छन्। मेरो यही अन्तर्वार्ता हेरेर तपाईँ र म त्यति बेला हुन्छौँ हुँदैनौँ, या तपाईँ बुढो भएको हुनुहुन्छ होला, म हुँदिनँ होला।
हजुर।
एउटा व्यवस्थालाई निर्माण, एउटा सिस्टम भनेको यो होइन, सरकारले नदिएको कुरालाई भरण गर्ने सिस्टम होइन, सरकारकोबाट खोसेर ल्याएर जनतालाई दिनु सक्नु चाहिँ सिस्टम हो।
यो जुन पहाडको अहिले यस्तो स्थिति छ है, पहाडमा चिया श्रमिकदेखि लिएर पहाडको जनताको, पहाडकै भनौँ, पहाडकै यो स्थिति छ नि, यो स्थिति किन यसरी यो स्थिति निर्माण भयो, कहाँबाट भयो जस्तो लाग्छ, कसरी भयो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मुक्तियुद्ध हामीले जुन सुरु गर्यो, अब 86मा सुभाष घिसिङज्यूले सुरु गर्नुभयो, त्योभन्दा पहिला प्रान्त परिषदले पनि यो कुरा गरिरहेको थियो।
हजुर
प्रान्त परिषदमा सुभाष घिसिङज्यू पनि हुनुहुन्थ्यो। मेरोमा त्यति बेलाको पुरानो फोटो छ, मदन तामाङज्यू सुभाष घिसिङसँगै भाषण गर्दै गरेको। सुके पोखरीको भाषणमा त मै पनि थिएँ। त्यति बेलासम्म राजनीति स्वच्छ थियो, तर 86को आन्दोलनमा पनि समर्पित एउटा राजनीति थियो। तर जब 88मा हामी बिसायौँ, 88मा बिसाएपछि 88देखि अहिले जति वर्ष आयो नि, राज्य सरकारले हाम्रो त्यो आन्दोलन त्यति बेला देखेको त्यो अनुभवले हामीलाई बिथोल्ने, हामीलाई टुक्राउने प्रशस्त समय पायो।
हजुर
अनि त्यो बिथोलिनु, त्यो टुक्रिनुको लागि हाम्रै नेताहरू प्रयोग भए, अझै पनि भइरहेका छन्। म जुन कुरा बोल्दैछु यो कुरा पहाडले बुझ्नु धेरै समय लाग्छ, तर त्यति बेला स्थिति टरिसकेको हुन्छ।
हजुर
हेर्नुहोस्, म अहिले पनि सबैलाई आह्वान गर्छु, हामी कसैको खेलौना भएर काम नगरौँ। एउटा उदाहरण दिन्छु म तपाईँलाई। हिजो अस्ति चुनावमा राजनीतिक दलहरू सबै एकपट्टि गएर फल्नालाई जिताउँ भन्ने जिताए, जितेको एक महिना भएको छैन, विरोध गर्न थाले, होइन? त 5 वर्ष जनताकोबाट जुन खोसे उनीहरूले फल्नालाई भोट देऊ भनेर, अहिले विरोध गर्दा त्यो जनताको 5 वर्ष फर्काउन सक्छन् उनीहरूले? सक्छन्? यस्तो खेलाँची राजनीति गर्नुहुन्छ? इमान्दारिता कहाँ छ? समर्पणको भाव कहाँ छ भन्नुहोस्?
हजुर
एउटा राजनीतिक दल विरोध गर्दै झन्डा लाउँदै हिँड्दैछ, अर्को राजनीतिक दल मुखमा ताला लाएर बसेको छ, अर्को राजनीतिक दल त सुत्यो कि के भयो, नाम के लिइरहनु, जनताले त्यसै चाल पाउँछन्। खै उनीहरूको भूमिका खै? मलाई कसैले स्वीकार गरून् या नगरून्, म जति दिन राजनीतिमा छु म सम्झौता गर्दिनँ। म कुनै पनि परिस्थितिमा मैले मेरो सर्वस्व गुमाउनु पऱ्यो भने पनि, म सकिनु पऱ्यो भने पनि, म मर्न पऱ्यो भने पनि म सम्झौता गर्दिनँ भाइ।
हुन्छ। र अन्तिममा ती चिया श्रमिकहरू जसको अहिले यो बोनसको निम्ति उहाँहरू प्रतीक्षामा छन्, 20% बोनसको, ती श्रमिकहरू जहाँ कमानहरू बन्द भइरहेको छ, ती श्रमिकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हेर्नुहोस्, म ट्रेड युनियनको व्यक्ति नभए तापनि, मेरो पार्टीको ट्रेड युनियन नभए तापनि, आज बेलुकी म यो अहिले अन्तर्वार्ता सिलगढीमा भइरहेको छ, आज बेलुकी म कलकत्ता जाँदैछु र म कलकत्ता गएर माननीय मन्त्रीलाई, सम्बन्धित विभागको माननीय मन्त्रीलाई यहाँको यो अवस्था बुझाउने कोसिस गर्छु। म उहाँसँग सम्पर्क गर्छु र मैले गर्नुपर्ने त्यति नै हो, किनभने मालिकसँग बैठक बस्ने, मालिकले मसँग बैठक बस्न चाहँदैनन्, किनभने म ट्रेड युनियनको लिडर होइन नि त। अब त्यस्तै व्यवस्था बनाएको छ। तर यो मालिक र ट्रेड युनियन बिचको नेक्ससलाई तोड्नुको लागि चाहिँ एउटा नयाँ विधान बनिनु जरुरी छ।
तपाईँहरूले समयमा कुरा बुझिदिनु भयो भने त्यो विधान बनाउने दिशामा चाहिँ म तपाईँहरूलाई सहयोग पुर्याउँछु। एउटा नयाँ नियम बनाऊ, नयाँ कानुन बनाऊ, 10वटा कानुनले चिया बगानलाई घेरेर नराखोस्, एउटा निश्चित कानुनले रेगुलेट गरोस् चिया बगानलाई, तपाईँहरूलाई न्याय होस्। अनि मैले एउटा 29 पेजको प्रतिवेदन बनाएको छु चिया बगानमाथि। यदि तपाईँहरूको साथ, तपाईँहरूको विश्वास मैले पाउन सकेँ, यो प्रतिवेदनलाई म सर्वभारतीय स्तरमा चिया श्रमिकहरूको हितमा एउटा प्रस्तावना बिन्दु बनाउँछु भनेर तपाईँहरूलाई वचन दिन्छु।
हुन्छ। र दर्शकवृन्द, अहिले भने हामी खरसाङका भाजपा विधायक बीपी बजगाईसँग जुन प्रकारले वर्षैपछि पहाडका चिया श्रमिकहरूले बोनसको निम्ति चिच्याइ बस्नुपर्छ, कराई बस्नुपर्छ, विभिन्न नाराबाजीहरू गरिरहनुपर्छ। जब जब दसैँ तिहार नजिक आउँछ पहाडका ट्रेड युनियनहरू पनि त्यस बखत श्रमिकहरूको दुःख देखेको जस्तो गरेर अघि आउँछन्। अघिको समयहरूमा जति पनि कार्यप्रणालीहरू छ ती कार्यप्रणालीहरू एक वर्षको समय अवधिमा गर्दैनन्। जब जब दसैँ आउँछ तब नै सबैजना एकजुट भएर बोनसको निम्ति कराउँछन्। र अहिले पनि स्थिति पहाडमा चिया श्रमिकहरूको, पहाडका चिया श्रमिकहरूको स्थिति यस्तै बनिरहेको छ। अहिले लगातार रूपमा सिलगढीको श्रमिक भवनमा आन्दोलन भइरहेको छ, साथै विभिन्न चिया बगानहरूमा गेट मिटिङहरू पनि भइरहेको छ। तपाईँहरूलाई यो पनि जानकारी गराइदिउँ कि विगत 20 सेप्टेम्बरमा पनि श्रमिक भवनमा बैठक भएको थियो, जो चाहिँ 8.33% मालिकवर्गले दिने भनेपछि यो बैठक राखिएको हो। त्यो बैठकमा 20%को माग गर्दै ट्रेड युनियनहरू र यता चिया श्रमिकहरूले 20%को माग गर्दै त्यस बैठकमा अडिग रहेपछि 9.5% बोनस त्यस बैठकमा दिने मालिक पक्ष राजी भयो भने फेरि अस्ति 24 सेप्टेम्बर 2024मा पनि बैठक सम्पन्न भएको थियो, जसमा 12% गरेर मालिक पक्ष राजी भए, तर ट्रेड युनियनहरू 20%मा नै अडिग रहेका छन्। र बैठक फेरि भोलि 27 सेप्टेम्बर श्रमिक भवनमा फेरि 8वटा ट्रेड युनियन सरकार पक्ष र मालिक पक्षलाई लिएर 2 बजेदेखि सम्पन्न भइरहेको छ। र अब जान्नु छ कि कति प्रतिशत यसपालि श्रमिकहरूले बोनस पाउने हुन्। र अहिले घडी भने हामीले यहाँ भाजपा खरसाङका भाजपा विधायक बीपी बजगाईसँग यसको 20% बोनसको जुन एउटा यो माहौल छ, दसैँ पछि श्रमिक भवन घेराउ गर्नुपर्ने स्थिति, श्रमिकहरूको दुखेसो अघि आउने स्थिति जुन छ, यसलाई सदैवको लागि दीर्घकालीनको लागि समाधान गर्नुको निम्ति उहाँले जुन आफ्नो तर्फबाट जुन उहाँले प्रस्ताव राख्नुभयो, यो प्रस्तावबारे पनि हामीले यहाँ डिस्कस गऱ्यौँ। साथै पहाडका राजनैतिक दृष्टिकोण साथै वातावरण पहाडमा के कस्तो चलिरहेको छ अहिले भन्ने बारे पनि हामीले चर्चा गऱ्यौँ। र आजलाई भने यति नै, अहिलेलाई भने म अनि विधायक बीपी बजगाईलाई बिदा दिनुहोस्। नमस्कार।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक road, Siliguri, 8069220660।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.